नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा 12 जना दोषी ठहर, 65 जनाको नाममा रहेको जग्गा जफत हुने।
नेपालको सडक यात्रा मृत्यु मार्ग बन्दै फागुन महिनामा मात्रै दुर्घटनामा परी 20 जनाले ज्यान गुमाए। कपिलवस्तु बस दुर्घटनाका मृतक 10 जनाको शनाखत।
अमेरिका सपना देखाएर 11 भारतीयलाई काठमाडौँमा बन्धक बनाउने 9 जनालाई प्रहरीले गर्यो सार्वजनिक। कोठामा थुनेर यातना दिने गरेको पीडितको भनाई।
भारतमा फेरि किसान आन्दोलित। राजधानी दिल्ली मार्फत अगाडि बढेका किसानलाई रोक्न ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन। प्रदर्शनकारीलाई तित्तरबित्तर पार्न ड्रोनबाट स्मोक बम प्रहार।
र आईसीसी लिग 2 को त्रिदेशीय सिरिजको पहिलो खेलमा नेपाल नामिबियासँग 4 विकेटले पराजित। शनिबार अर्को खेलमा नेपालले नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। विशेष अदालतले ललिता निवास जग्गा प्रकरणमा रामकुमार सुवेदी र शोभाकान्त ढकाल सहित 12 जनालाई दोषी ठहर गरेको छ। विशेष अदालतका सदस्यहरू डाक्टर खुसी प्रसाद थारू, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले ललिता निवासको जग्गा प्रकरणमा उनीहरूलाई दोषी ठहर गरेको हो। दोषी ठहर हुने अन्यमा कलाधर देउजा, सुरेन्द्रमान कपाली, योद्ध प्रसाद श्रेष्ठ, जगत प्रसाद पुडासैनी पनि रहेका छन्। त्यस्तै राजीनामा वा बकसपत्रबाट 65 जनाको नाममा दर्ता भएको जग्गा जफत हुने ठहर भएको छ। ललिता निवास जग्गा किनेका जग्गा धनीहरूको जमिन जफत हुने भएको हो। जग्गा जफत भए पनि उनीहरूमाथि अरू कुनै सजाय र जरिवाना हुने छैन। दर्शकवृन्द, यति बेला हामी बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणको फैसलातर्फ तपाईहरूको ध्यान आकृष्ट गर्न चाहन्छौँ।
किता नम्बर 22, 31 र 35 का जग्गाहरूको चौहद्दी वा साबिक किता नम्बर मिले भिडेको नदेखिनुको अतिरिक्त लगत भिड्ने वैज्ञानिक आधार कारण पेश हुन सकेको नदेखिएको, उक्त जग्गाहरूको फिल्डबुकमा राजगुठी वा पशुपति टिकिन्छा गुठी भन्ने जनिएको नदेखिएको, मोही भनिएका व्यक्तिहरूले साबिकदेखि सालबसाली गुठीमा कुद बुझाएको नदेखिएको, सुवर्ण शमशेर जबराको मिति 17/3/19 मा पारित रनम 1547 को बन्डापत्रमा ललिता निवास कम्पाउन्ड भित्रको जग्गा टिकिन्छा गुठी भन्ने उल्लेख भएको नदेखिएको अवस्थामा मोहीका हकवाला हुँ भनी दावा गर्ने व्यक्तिहरूले गुठी कायम गरी जग्गाधनी दर्ता प्रमाण पूर्जा पाऊँ भनी गुठी संस्थानमा दिएको निवेदनको आधारमा टिप्पणी उठाउँदै लगी जसरी पनि गुठी कायम गर्ने हेतुले सुवर्ण शमशेर जबराको हकवालाहरू झिकाई सुनीति राणा, शैलजा राणा र रुक्म शमशेर जबरा ललिता निवास क्याम्पभित्र पशुपति टिकिन्छा गुठीको जग्गा पनि छ भन्ने बेहोराको काज गराई दाबीका जग्गाहरू पशुपति टिकिन्छा गुठी कायम गर्ने सम्बन्धमा टिप्पणी उठाई नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव पेश गरी नेपाल सरकारको स्वामित्वमा रहेको समर्जङ कम्पनीको नाममा रहेको लगत सेस्ता कट्टा गरी पशुपति टिकिन्छा गुठी कायम गर्ने निर्णय गरी सोही निर्णयको आधारमा गुठी संस्थानको तत्कालीन प्रशासक बलिराम प्रसाद शाह तेलीले मिति 69/10/5 मा निर्णय पर्चा खडा गरी खडा पशुपतिनाथ टिकिन्छा गुठी कायम गरी मोहीको हकवाला हुँ भनी दाबी गर्ने व्यक्तिहरूको नाममा सेस्ता पूर्जा कायम गरी पूर्जा समेत दिने कार्य गरी नेपाल सरकारको स्वामित्वमा रहेको समर्जङ कम्पनीको नाममा दर्ता सेस्ता कायम रहेका जग्गाहरूको लगत कट्टा गरी पशुपति टिकिन्छा गुठीको नाममा दर्ता गरी गराई मोहीको हकवाला भनिएका व्यक्तिहरूको नाममा मोही कायम गरी सेस्ता पूर्जा दिएको कार्यले नेपाल सरकारलाई प्रत्यक्ष हानि नोक्सानी र उक्त व्यक्ति विशेषलाई प्रत्यक्ष लाभ पुर्याउने बन्यपूर्ण कार्य गरेको देखियो। सो कार्य गराउने गुठी संस्थान केन्द्रीय कार्यालय त्रिपुरेश्वरका मुख्य अधिकृत हरिबोल आचार्य, गुठी संस्थान तहसिल कार्यालय कालमोचन काठमाडौँका वरिष्ठ सहायक रामेश्वर बिडारी, गुठी संस्थान केन्द्रीय कार्यालय त्रिपुरेश्वर गुठी प्रशासक सेमन्तराज चापागाई, सह प्रशासक हेमराज सुवेदी, भूमि सुधार तथा व्यवस्था मन्त्रालयका सहसचिव तेजराज पाण्डे, गुठी संस्थान सहायक प्रशासक तुलसी पोखरेल, उप प्रशासक हरिप्रसाद जोशी, गुठी प्रशासक बलिराम प्रसाद तेली, कायम मुकायम गुठी प्रशासक दिलीप कुमार भट्ट, सहायक नवराज पौडेल, उप प्रशासक जयप्रसाद रेग्मी, सहायक प्रशासक शैलेन्द्र पौडेल, मालपोत कार्यालय दिल्ली बिहारका नायब सुब्बा फणिन्द्र प्रसाद दाहाल, नायब सुब्बा मणिकुमार राणा, शाखा अधिकृत बद्री बहादुर कार्की, उपसचिव लक्ष्मीनारायण उप्रेती, प्रमुख मालपोत अधिकृत दिनेश प्रसाद शर्मा समेतले आरोप दाबी बमोजिम भट्सा निवेदन 2059 को दफा 8 को उपदफा 1 को ध्याय खण्ड ज बमोजिमको कसुर गरेको देखिन आएकोले निज प्रतिवादीहरूलाई एजेन्ट ऐनको दफा 8 को उपदफा 1 बमोजिम जनई 1 वर्ष कैद र कुल बिगो 7,08,48,000 लाई दामाशाली हुने जनैहरू 41,67,529 रुपियाँ 41 पैसा चाहिँ जरिवाना हुने तथा गुठी कायम भई नयाँ नापी बमोजिम हाल साबित गरी हस्तान्तरण समेत गरेको देखिएकोले सो जग्गाहरू नेपाल सरकारको नाममा यथावत स्वामित्व कायम हुने गरी जफत समेत हुने समेत ठहर छ। निज प्रतिवादी उपरको अन्य आरोप दावी पुग्न नसक्ने ठहर छ। गुठी कायम गरी जग्गा सेस्ता प्राप्त गरी हस्तान्तरण भइसकेको जग्गाहरू जफत हुने ठहरेकोले एजेन्ट ऐनको दफा 47 को प्रतिबन्धात्मक वाक्यांशले खरिद गरी लिनेका व्यक्ति तथा संस्थाले खरिद गरेको थैली रकम देवानी दायित्व सरह दाबी गरी असुल उपर गर्न सक्ने नै हुँदा सोतर्फ बोलिरहन परेन। मिसिल संलग्न प्रमाण कागजहरूबाट प्रतिवादी दिनेश हरि अधिकारीले मिति 63/9/26 को मन्त्री परिषदको निर्णय बमोजिम परिवर्तित सन्दर्भमा पुनः प्रस्ताव पेश गरेको सम्म देखिएको र अर्का प्रतिवादी चन्द्रदेव जोशीले तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्रीको हैसियतले नेपाल सरकार मन्त्री परिषदमा पेश गर्न सोही प्रस्तावलाई स्वीकृतिसम्म जनाएको देखिन आएकोले आलोकमा सो कार्यमा निज प्रतिवादीहरूको बदनियत तत्त्वको अभाव देखिएकोले प्रतिवादीहरू दिनेश हरि अधिकारी र चन्द्रदेव जोशीले आरोप दाबीबाट सफाइ पाउने ठहर छ। मृत्यु भइसकेका प्रतिवादीहरूको हकमा निजहरू उप ठहर भएको कैद तथा जरिवानाको लगत राखी मृत्यु भएको कारण लगत कट्टा हुन समेत ठहर छ। यो फैसलाको पूर्णपाठ पछि उपलब्ध हुनेछ।
कपिलवस्तुको शिवराज नगरपालिका 1 सुरही खोलामा आज बिहान भएको बस दुर्घटनामा 10 जनाले ज्यान गुमाए। 30 जना घाइतेको उपचार जारी छ। मृत्यु हुने मध्ये 7 जना कञ्चनपुरका मात्रै रहेका छन्। गत मंगलबार मात्रै पाल्पामा भएको जीप दुर्घटनामा 10 जनाले ज्यान गुमाएका थिए। फागुन महिना सुरु भएको 3 दिनमा मात्रै सवारी दुर्घटनामा 20 जनाले ज्यान गुमाएका छन्। आखिर किन बढ्दैछ सवारी दुर्घटना? एक रिपोर्ट।
पाल्पामा जीप दुर्घटनाबाट 10 जनाको मृत्यु भएको पीडा भुल्न नपाउँदै बिहिबार बिहानै हरेक नेपालीहरूले अर्को दुखद खबर सुन्नु पर्यो। कञ्चनपुरको महेन्द्रनगरबाट काठमाडौँका लागि छुटेको सुनौलो महाकाली यातायात प्रणालीको सुपप्र 02001 ख 0098 नम्बरको बस कपिलवस्तुमा दुर्घटनामा पर्यो, जसमा 10 जनाको घटनास्थलमै मृत्यु भयो भने 30 जना घाइतेको उपचार भइरहेको छ। ज्यान गुमाउनेमा 7 जना त कञ्चनपुरकै छन्, जसमा भीमदत्त नगरपालिकाका मात्रै 6 जना छन्। भीमदत्त नगरपालिका 1 का राहुल राम कामी, भीमदत्त 4 का उमेश भण्डारी, सन्जु थापा, खगेश्वरी खाती, सुदीप भट्ट, पुनर्वास नगरपालिकाकी विमला देवी भट्ट र विसनदत्त भट्टको मृत्यु भएको छ। यस्तै सल्यानको कालीजङ गण गोरुसिंगेमा कार्यरत नेपाली सेनाका 41 वर्षका अर्जुन कुमार योगी, भारत उत्तर प्रदेश मुरादाबादका 55 वर्षीय सकिल मुसलमान र रौतहटको औरही 3 का 46 वर्षीय नारायण कुमार भण्डारीको मृत्यु भयो। सबै यात्रुहरू रातिको खानापछि बसमा मस्त निद्रामा थिए। यात्रा आरामदायी नै चल्दै थियो, तर राति करिब 12:15 बजेतिर चालकले गियर परिवर्तन गर्ने बेला दुई पटक ठूलो आवाज आयो। यात्रुहरू झसङ्ग भए, चिच्याए पनि, तर केही समयमै बस दुर्घटनामा परेको थाहा भयो।
एक्कासी गियरको आवाज आयो, गियर बदलेको के झस्स ठुलो स्वरले आवाज दुईचोटि आयो।
हजुर हजुर
त्यो आइसकेपछि चाहिँ अनि अलिकति ड्राइभर पनि आत्तिएको होला सायद।
हजुर।
अनि त्यहाँबाट चाहिँ ड्राइभरले चाहिँ गाडी घुमाउन थाल्यो यताउता यताउता, अनब्यालेन्स भयो।
अनब्यालेन्स भयो। हजुर हजुर
अनि पछि भित्रको मान्छे पनि करायो।
हजुर।
अनि कराइसकेपछि चाहिँ बत्ती निभाइदियो,
एक्कासी लाइट बन्द भयो। हजुर।
लाइट बन्द गरिदियो। अनि तल पुगेपछि मात्रै थाहा भयो खोलामा।
सिधै खोलामा खसेर थाहा भयो होइन?
राति नै नेपाल प्रहरी र सशस्त्र प्रहरीको दरिलो उपस्थितिले थप मानवीय क्षति हुन पाएन। बसमा सवार यात्रुहरूका अनुसार गियर परिवर्तन गर्न खोजेकाले बसको गति सामान्य नै थियो। प्रारम्भिक रूपमा हेर्दा बसले दायाँबाट बायाँ काटेको घटनास्थलमा खटिएका प्रहरी अधिकारीहरू बताउँछन्। प्रहरीका अनुसार ब्रेक फेल भएर दुर्घटना भएको हुन सक्ने प्रारम्भिक निष्कर्ष निकालिएको छ। पहाडको घुम्ती छिचोल्ने क्रममा बस दायाँ बायाँ गरेर हल्लिएको र सिधै पहाडबाट खोलामा खस्दा ठूलो मानवीय क्षति हुने पुगेको प्रहरीको भनाइ छ। यद्यपि घटनाको विस्तृत कारणबारे अनुसन्धान भइरहेको छ।
ब्रेक फेल हो सर, डिटेल अनुसन्धान पनि हुन्छ। गियर नलागेको, ब्रेक नलागेको, जो सकुशल यात्रीहरू हुनुहुन्थ्यो उहाँसँग हामीले सुरुमै सोधेको हो। मैले दुईजनालाई यहाँ सँगै हस्पिटलसम्म लिएर पनि आएको हो मेरै गाडीमा, र मैले सोद्धा उहाँहरूको भनाइ पनि त्यही हो।
मुख्य राजमार्गमै भएको यो दुर्घटनाको कारण अनुसन्धानपछि खुल्दै जाला।
मुख्य राजमार्ग नै बिग्रिएका कारण पनि यस्ता दुर्घटना हुने गरेका छन्। त्यसमा चालकको लापरवाही पनि जिम्मेवार ठहरिने गरेको छ। यसअघि गत पुस 28 गते पनि रातिको समयमा दाङको भालुहाङ पुलबाट बस खस्दा 12 जनाको मृत्यु भयो। त्यसबेला पनि प्रहरी पोस्टमा इन्ट्री समेत नगराई आएको सो बस तीव्र गतिमा कुदाउँदा चालककै लापरवाहीले दुर्घटना भएको निष्कर्ष निकालिएको थियो। त्यही दिन काठमाडौँको चन्द्रागिरी र बागलुङको ढोरपाटनमा समेत भएका दुर्घटनामा 20 जनाले ज्यान गुमाए। मंगलबार मात्रै पाल्पामा क्षमताभन्दा बढी यात्रु बोक्दा लोड धान्न नसकेर जीप दुर्घटनामा पर्यो। सो दुर्घटनामा पनि 10 जनाले ज्यान गुमाए। नेपालमा हरेक वर्ष सरदर 24,400 सवारी दुर्घटना हुने गरेका छन्। ती दुर्घटनामा 2500 भन्दा धेरै नेपालीले ज्यान गुमाउने गरेको एक अध्ययनले देखाएको छ। सरकारले सवारी दुर्घटनाको भयावह तथ्याङ्कको विश्लेषणपछि न्यूनीकरणका लागि विभिन्न पहल गर्ने गरे पनि दिगो रूपमा त्यसलाई कार्यान्वयन गर्ने र कडाइका साथ लागू गर्ने विषयमा खासै चासो दिने गरेको देखिँदैन। चालकको लापरवाही, क्षमताभन्दा बढी यात्रु, ट्राफिक नियम उल्लङ्घन तथा मृत्यु मार्ग झल्काउने सडकहरूका कारण वर्षेनी हजारौं नेपालीले अनाहकमा ज्यान गुमाउनु परिरहेको छ। सवारी दुर्घटनाबाट विश्वमा धेरै मृत्यु हुनेको सूचीमा नेपाल समेत पर्ने भएकाले यस्ता दुर्घटना न्यूनीकरणका लागि सरकारवाला निकायले देखावटी र क्षणिक रूपमा नभई दीर्घकालीन रूपमा नियमन तथा अनुगमनलाई प्रभावकारी बनाउन जरुरी देखिन्छ। सडक पुगेका हरेक ठाउँमा चल्ने सवारी साधनलाई छाडा साँडे जस्तो छाडिदिने हो भने नेपालका सडक तथा सवारी यात्रा मृत्यु मार्ग बन्नेछन्। अनाहकमै सयौं बालबालिका अनाथ बन्नेछन् त कति आमा बुवा सन्तान गुमाउँदाको पीडा भोग्न बाध्य हुनेछन्। यसले भविष्यमा सामाजिक र पारिवारिक रूपमा पार्न सक्ने असरलाई अहिले नै ध्यान दिएर आवश्यक कदम चाल्नुपर्ने आवश्यकता छ।
फागुन 1 मा पर्ने जनयुद्ध दिवसको अवसर पारेर माओवादीले गरेको प्रथम विधान अधिवेशन आज सकिएको छ। नेता कार्यकर्तालाई विधानले बाँध्नुपर्ने उद्देश्यका साथ सुरु भएको अधिवेशनमा सांगठनिक संरचना लगायतका विविध विषयमा बहस भयो, जसमा पार्टीको ब्रान्ड नै बनिसकेको नाम र चुनाव चिन्ह समेत फेर्ने विषयले पनि स्थान पायो। माओवादीले तत्कालै नाम र चुनाव चिन्ह फेर्ने निर्णय नगरे पनि भविष्यमा त्यो सम्भव हुने संकेत भने गरेको छ। एक रिपोर्ट।
पार्टीको संगठनात्मक संरचना कस्तो बनाउने भन्नेबारे बहस गर्न 3 दिनसम्म काठमाडौँमा बसेको नेकपा माओवादी केन्द्रको ऐतिहासिक प्रथम विधान अधिवेशन बिहिबार सकिएको छ। अबदेखि पार्टीका पदाधिकारी र समितिहरूमा पनि सबै प्रत्यक्ष निर्वाचनबाट नै चुनिएर आउनुपर्ने लोकतान्त्रिक अभ्यासको थालनी गर्ने भएको माओवादीले बी समूहमा नीति बहस चलाएको थियो। अधिवेशनमा पार्टीको साङ्गठनिक संरचनाबारे बृहत छलफलसँगै आगामी दिनमा माओवादीको गुमेको साख फेरि फर्काउने विषयमा पनि जोडतोड उठ्यो। समूहको छलफलको निष्कर्ष सुनाउने क्रममा नेताहरूले पार्टीको नाम र चुनाव चिन्ह नै फेर्न सुझाव दिए। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै लाइनमा तल्लो तहका नेता प्रतिनिधिहरू पनि देखिएका छन्। अधिवेशनमा उठेको नाम र चुनाव चिन्ह फेर्नुपर्ने बहसले तत्काल नभए पनि समय चक्रमा फेर्न सक्ने सन्देश दिएको छ। कैयौँ नेपालीले रगतको खोला बगाएर जनयुद्ध लडेर स्थापित गराएको आफ्नो ब्रान्ड नाम र चुनाव चिन्ह नै माओवादीको वितृष्णाको कारण बन्दैछ। माओवादी नाम र चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हथौडाले नै पार्टीप्रतिको आकर्षण घटेको महसुस गरेको माओवादीले भविष्यमा त्यसको विकल्प समाजवाद देखेको छ।
हामी समाजवादी क्रान्तिको नेतृत्व गर्न खोज्दैछौँ। त्यस कारण हामीले नयाँ अभियान सुरु गर्छौँ। विकास समितिको नेतृत्व गर्ने, सुशासन समिति र सामाजिक न्यायको केन्द्रीय कारोबार पुरा गर्ने उद्देश्यसहित पार्टी निर्माण गर्ने भन्ने उद्देश्यले गइसकेपछि यहाँले भने जस्तो आफ्नो आधारभूत वर्गलाई विश्वासमा लिने, मध्यम वर्गलाई आकर्षित गर्ने, राष्ट्रिय पुँजीपति वर्गसँग सहकार्य गरेर दलाल नोकरशाही पुँजीपति वर्गसँग चाहिँ लड्नुपर्ने हाम्रो जो राजनीति एउटा कार्य छ। त्यस कारणले गर्दा पनि सबैलाई राष्ट्रिय पुँजीपति वर्ग, मध्यम वर्ग र आधारभूत वर्गले पनि कमसेकम अपनत्व फिलिङ गर्ने खालको चाहिँ विचार र त्यो अनुसारको नाम त हामीले अब जुराउनै पर्ने हुन्छ। तर अहिले बेला भएको छैन, यो बहस सुरु भयो।
पहिलेदेखि नै नाम र चुनाव चिन्ह फेर्न सकारात्मक देखिएका अध्यक्ष प्रचण्डलाई तल्लो तहको रिपोर्टिङले अझ सहज भएको छ। हिजो संविधान कानुन केही मान्दिन, राज्यसँग युद्ध गर्छु भन्ने बखत न्वारन गरेको नाम अहिले सान्दर्भिक नहुने उनीहरूको बुझाइ छ। समय सापेक्ष पार्टी चल्नुपर्ने हुँदा जनयुद्ध ताकाकै नाम र चुनाव चिन्हले पार्टीलाई अगाडि लान नसक्ने माओवादी नेताको निष्कर्ष छ। सङ्घर्ष र युद्धको छाप छोड्ने कुनै पनि नाम वा चिन्हलाई अहिले निर्वाचन आयोगले पनि मान्यता नदिने हुँदा घटनाक्रमसँगै संविधान अनुरूप नै अघि बढ्ने पार्टीको योजना छ। जनतालाई बुझाउन पनि गाह्रो भएको हुँदा सजिलो खालको चुनाव चिन्ह राख्न उपयुक्त हुने पार्टीको ठम्याइ छ।
अब सशस्त्र सङ्घर्ष गर्छु भनेर लेख्यो भने निर्वाचन आयोगले दर्ता गर्दैन। वर्ग सङ्घर्ष गर्छु भन्दा त दर्ता गर्दैन। सङ्घर्षको कुरा नगर, जनता जनता बिचको चाहिँ नि झगडा असहिष्णुता नगर भन्छ भने चुनाव चिन्ह र पार्टीको झन्डा उस्तै उस्तै, त्यहाँमाथि घेरो हालिदिए, त्यो लेख्न पनि गाह्रो, भन्न पनि गाह्रो। नाम पनि राम्रो, गोलाकारभित्रको हँसिया हथौडा चिन्हमा मतदान गर्नु भन्नुपर्ने बडो गाह्रो भयो।
होइन? त्यसकारण थोरै शब्दमा चटक्क बुझ्ने, धेरै जनताले थाहा पाउने, टक्रक्क सजिलो।
जनआन्दोलनपछि सबैभन्दा ठूलो दल बनेको माओवादी त्यसपछिका आम निर्वाचनमा भने ओह्रालो यात्रामा छ। माओवादीबाट नै प्रधानमन्त्री बनेका डाक्टर बाबुराम भट्टराई सहित 4 पटक माओवादी सत्ताको नेतृत्वमा पुगिसकेको छ। तर माओवादीको लोकप्रियता भने घट्दै गएको छ। विशेष गरी सहरी क्षेत्रमा माओवादीको ग्राफ शून्यमै पुग्ने अवस्था सिर्जना हुँदै गएको छ। सशस्त्र द्वन्द्वबाट आएको माओवादीलाई अझै पनि हत्यारा र आतंककारीको संज्ञाले बुझ्नेहरू धेरै छन्। त्यसैले होला सायद माओवादी नाम र चुनाव चिन्ह फेरेपछि जनताको आकर्षण र सङ्गठन विस्तार गर्न सकिने पार्टीको बुझाइ छ। तर नाम र चिन्ह फेर्दैमा उही पुरानै विरासत फर्किन्छ भन्नु सान्दर्भिक नभएको विश्लेषण हुन थालेको छ। त्यसैले पार्टीमा जनतालाई आकर्षित गर्न अन्य विकल्प खोज्नुपर्ने देखिन्छ।
हामी चाहिँ जनताको बीचमा पुग्नको निम्ति हाम्रा कार्यशैलीहरू, हाम्रा व्यवहारहरू, हाम्रो सङ्गठनको परिचालनहरू हाम्रो विगत को भन्दा हामीले चाहिँ बदल्नुपर्छ र सहरिया जनसमुदायहरूलाई पार्टीप्रति आकर्षण गर्नको निम्ति हाम्रा कार्ययोजनाहरू त्यही ढङ्गबाट चाहिँ अवलम्बन गर्नुपर्छ भन्ने कुरा छ। आम युवा पङ्क्तिलाई पार्टीमा प्रवेश गर्न बाटो खुल्ला राख्नुपर्छ, ढोका खुल्ला राख्नुपर्छ भन्ने छ।
अस्तित्व विलीनको अवस्थामा पुगेको माओवादी आफू सत्तामा हुँदा शक्तिमा फर्कन 4 महिनाको अभियान नै चलाएको थियो। घर घर पुगेर नागरिकको नाडी छामेको माओवादी पार्टी शुद्धिकरणका लागि कसरत गर्दै चुनाव चिन्ह र नाम फेरेपछि सहरी क्षेत्रका जनताले पत्याउँछन् भन्ने निष्कर्षमा पुगेको छ। माओवादीको यो तर्क नयाँ लुगा लगाउँदैमा मान्छे नै नयाँ हुन्छ भन्ने खालको छ। तर नेताको कार्यशैली र भित्री आचरण नफेरेसम्म बाहिरी आवरण जतिसुकै फेरे पनि हुनेवाला केही देखिँदैन। अब पार्टी आदर्श र भावनाबाट चल्दैन भन्ने कुरा माओवादीले बुझ्न जरुरी छ। त्यसका लागि उनले काम देखाउनु पर्ने हुन्छ। यो कार्यको थालनी अध्यक्ष प्रचण्डले आफैबाट सुरुवात गर्छन् वा दलका नेतामाथि मात्रै डन्डा चलाउँछन्, त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। माओवादीको प्रथम विधान अधिवेशन सकिएको छ। संसदीय राजनीतिमा आएपछि फेरिएको नेताको शैली र पार्टीले भुलेको बाटो पहिल्याउने उद्देश्यका साथ अधिवेशन आयोजना गरिएको थियो। पार्टीलाई पुनर्जीवन दिने अनेक प्रस्तावहरू प्रतिवेदन मार्फत आउँदा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि ठूलो प्रश्न उठ्यो, जसको टालटुले जवाफ दिँदै वातावरण आफ्नो पक्षमा पारेर उनी त्यो सङ्कटबाट समेत बचेका छन्। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रको विधान अधिवेशन सम्पन्न भएको छ। चुस्त दुरुस्त माओवादी निर्माण गर्दै नयाँ दिशा तय गर्ने विधान बनाउने आशा गरिएको महाधिवेशनमा नेताहरूले विभिन्न प्रस्तावहरू राखे। पार्टीको नाम परिवर्तनदेखि नेताको सम्पत्ति पार्टीकरणसम्मका सुझाव समेटिएका प्रतिवेदनमा नेतृत्वमाथिको प्रश्न समेत पेचिलो बनेको थियो। 20 समूहबाट आएको सुझावको आधारमा माओवादीले विधानलाई पूर्णता दिनेछ। यो विधान आगामी विशेष महाधिवेशनबाट कार्यान्वयन गर्ने माओवादीको तयारी छ। मस्यौदा विधानमाथि 20 समूहले राखेको समूहगत निष्कर्ष सकिएपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पदाधिकारीसँग छलफल गरेका थिए। तत्काल सरकार छाड्नुपर्नेदेखि वाम एकताको वातावरण तय गर्नुपर्ने सम्मको विषय प्रचण्ड केन्द्रित देखिँदा जवाफमा उनले प्रत्यक्ष निर्वाचन प्रणालीमा जाने घोषणा गरेका छन्। स्थानीय तह, प्रदेश र केन्द्रीय स्तरमा निर्वाचन प्रणालीबाट कमिटी चयन गर्ने र उक्त कमिटीले पदाधिकारी चयन गर्ने निष्कर्ष सुनाएका प्रचण्डले जनवादी अभ्यास पनि भुल्न नहुने बताए। अर्थात् सर्वसहमतिको नाममा पेल्ने बाटो कायम नै राख्ने उनको आशय देखिँदा नराम्रो काम गर्नेलाई कारबाही नगरिए पार्टी नबन्ने निष्कर्ष पनि उनले सुनाए। केन्द्रीय समितिको सदस्य संख्या घटाउन उनी तयार भए पनि विधान अधिवेशन हलले भने संख्या बढायो। फलतः मस्यौदा विधानमा प्रस्ताव गरिएको 151 संख्या बढाएर 199 पुर्याइएको छ। यस्तै केन्द्रीय कार्यालय सचिवालय 11 जनाको बनाउने, स्थायी समिति केन्द्रीय समितिको 1/3 सदस्य संख्याको बनाउने लगायत निर्णय पनि भएको छ। यस्तै पार्टीको नाम र चुनाव चिन्ह नफेर्ने, चैत्र वैशाखमा जनतासँग जान दुईवटा अभियान सञ्चालन गर्ने माओवादीले निर्णय गरेको छ।
नेतृत्व कसरी चयन हुन्छ भन्ने बारेमा धेरै नै छलफल भएको छ र अधिकांश कमरेडहरूले प्रत्यक्ष निर्वाचित पदाधिकारी चयन हुनुपर्छ भन्ने आएको कुरा छ। यसमा यो भनेको कुरा के हो भन्दा कार्यकर्ताबाट नेता चुनिनु पर्दछ। अब नेता पनि प्रतिनिधि हुनको निम्ति तल गाउँ र वडामा गएर नेतृत्व उम्मेदवार के अरे प्रतिनिधि छनौट भएर महाधिवेशनमा आउनु पर्दछ। अनि महाधिवेशनका प्रतिनिधिहरूले प्रत्यक्ष मतदान गरेर केन्द्रीय समिति र पदाधिकारीहरू चयन गर्नुपर्छ। यसै गरी सबै यावत कमिटीमा त्यही हुनुपर्छ।
यी त पार्टीको संगठनलाई चुस्त पार्ने बारेको विषय भयो, तर आजसम्म गरिएका गल्ती सुधार्दै कसरी आम मतदाताका अघि विश्वास छर्ने? माओवादीको विधान अधिवेशनले त्यसमा बोल्न सकेन। त्यसका लागि आएका नेताहरूको चरित्र सुधार र स्वार्थीहरूको घेराले घेरिने प्रवृत्ति अन्त्यका विषयमा समेत सम्बोधन हुन सकेन। यद्यपि मानवीय स्वभावसँग जोडिएका यस्ता विषयलाई कसरी सम्बोधन गर्ने भन्ने समस्या पनि उत्तिकै छ। यता प्रचण्ड भने आफूमाथिको प्रश्न कमजोर पार्न सफल रहे। केन्द्रीय समिति बैठकमै नेताहरूको रिपोर्ट लिएका उनी सम्भावित घटनाक्रमका बारे जानकार थिए। जनार्दन शर्मा, गिरिराजमणि पोखरेल, वर्षमान पुन जस्ता दोस्रो तहका नेताहरूको एउटै लाइन देखिएपछि प्रचण्ड देउबा थर्काउन बाध्य भए, जसको लाभ लिन पार्टीका लागि उनी जस्तोसुकै काम पनि गर्न तयार रहेको संकेत गर्यो। फलतः गठबन्धनको विषय प्रतिवेदनमा परेनन् भने कम्युनिस्ट रोज्नुपर्छ भन्नेको आँखामा छारो हाल्न सफल भए। मन्त्री फेर्नेदेखि सुशासनको काम समेत आफ्नो तर्फबाट भएको तर गठबन्धन बाध्यता भएको भन्दै आफै साखुल्ले बने। त्यति मात्र नभई एक हप्ताका अघि रिटायर्ड नहुने बताएका उनी विधान अधिवेशनको सुरुमै विकल्प आए छोड्न तयार रहेको बताए, जसले महाधिवेशनमा भन्दा खरो क्रान्तिकारी देखिए। उनले विकल्प नभएको भन्दै नेताहरू उनको रक्षामा उत्रिए, जुन तल्लो कमिटी मार्फत नेतृत्वमाथि उठ्ने प्रश्न सोध्नुभन्दा अघि उत्तर दिने उनको रणनीति थियो।
इङ्गेज त गरिरहनु पर्यो नि, आफ्नो कार्यकर्ता इङ्गेज गरिरहनु पर्यो होइन। किनभने भोलि चाहिँ नि कम्युनिस्ट पार्टीको नाममा राजनीति गर्ने दलहरूले होइन, अब सर्वहारा वर्ग अन्तिम विजय हाम्रै हो आदि इत्यादि मार्क्सिस्ट लेनिन जार्गनकै आधारमै भोट पाउने हो। ग्रासरुटको जनता त त्यही हो नि त होइन। भोलि सत्तामा आएर सिंहदरबारको खेलमा त जे पनि चल्ला, तर भोलि भोट माग्न जाँदाखेरि त त्यही भन्ने हो होइन।
यथार्थमा न प्रचण्डले तत्काल कांग्रेस छाड्न सक्ने अवस्था छ, न व्यापक काम गरेर माओवादीको साथ उकस्ने नै। फलतः उनी नेता कार्यकर्ताले टिप्पणी गरेकै केही प्राविधिक काममा प्रचण्ड व्यस्त रहनेछन्। यता संसदीय राजनीतिको रस चढिसकेका अन्य नेताहरू समेत बढी प्राविधिक भएकै कारण बिग्रिएको मान्न तयार छैनन्, जसले अधिवेशन विचार मन्थन र सिद्धान्तको छलफलमा गर्ने प्लेटफर्म बने पनि त्यसले निकाल्ने परिणाम भने उही चुच्चे ढुङ्गो, उही सधैँको टुङ्गो हुनेमा दुई मत छैन।
नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकमा 4वटा प्रस्ताव पेश भएका छन्। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठकमा सरकारको आर्थिक अवस्थाबारे जानकारी गराइएको हो। साथै पार्टीको राजनैतिक प्रतिवेदन, पार्टीको संगठन सम्बन्धी प्रस्ताव र समग्र नीतिका सम्बन्धी प्रस्ताव पेश गरिएको पार्टीका नेता एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बताउनुभयो। बैठकमा सरकारको तर्फबाट आफूले आर्थिक अवस्था, भावी योजनाबारे प्रस्ताव पेश गरेको र पार्टीको तर्फबाट महामन्त्री विश्वप्रकाश शर्माले राजनैतिक प्रस्ताव, महामन्त्री गगन कुमार थापाले संगठन सम्बन्धी प्रस्ताव र उपसभापति एवं उपप्रधान तथा रक्षा मन्त्री पूर्ण बहादुर खड्काले समग्र नीतिका विषयमा प्रस्ताव पेश गरेको बताउनुभयो। उहाँले आजको बैठकमा प्रस्ताव मात्रै पेश हुने र शुक्रबारबाट प्रस्तावमाथि छलफल हुने बताउनुभयो। अर्थमन्त्री महतले छलफल सकिएपछिको निष्कर्षसहित महासमिति बैठकमा परिमार्जन सहितको प्रस्ताव लैजाने बताउनुभयो।
छ। त्यस्तै गरेर विश्वप्रकाशजीले राजनीतिक विषयमा पार्टीको तर्फबाट लिखित प्रस्ताव पेश गर्नुभएको छ। अहिले सङ्गठन सम्बन्धी प्रस्ताव अर्का महामन्त्री गगन थापाजीले प्रस्तुत गर्दै हुनुहुन्छ।
नेता महतले केही जिल्लाहरूमा महासमिति सदस्य निर्वाचनमा केही समिति सीमित ठाउँमा विवाद आएकाले अहिले निर्वाचन समितिले अध्ययन गरिरहेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सभामुख घिमिरेले वितृष्णाको वातावरणमा प्रतिगामीहरूले खेल्ने कोसिस गरिरहेको बताउनु भएको छ। आज विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले वितृष्णाको वातावरणमा खेल्ने कोसिसहरूलाई राजनीतिक दलहरू र सम्पूर्ण नागरिकहरूले सामना गरेर अघि बढ्नका लागि एकताबद्ध हुन जरुरी रहेको बताउनुभयो। उहाँले मुलुकलाई समृद्धिको बाटोमा अग्रसर गराउन राजनीतिक दलहरूबीच एकता रहेको समेत बताउनुभयो। समृद्ध मुलुकका लागि राजनीतिक दलहरूबीच एकता आवश्यक रहेकोमा उहाँले जोड दिनुभयो। सभामुख घिमिरेले पछिल्लो समय व्यवस्था र राजनीतिक दलका विषयमा जनमानसमा नैराश्यता छाएकोले राजनीतिक दलहरूमा एकताबद्ध रहन जरुरी रहेको उल्लेख गर्नुभयो।
देशको आर्थिक समृद्धि बनाउने र गतिका साथ राष्ट्र निर्माणको काममा चाहिँ अगाडि बढ्ने साझा सवालहरूमा सहमति जरुरी हुन्छ र सहमतिको लागि नै यही त्यो ढङ्गबाट योजनाहरू बन्नुपर्छ, कार्यान्वयन हुनुपर्छ। अहिले जसरी वितृष्णाको वातावरणमा खेल्ने कोसिसहरू भइरहेको छ, यसलाई सामना गर्नको लागि मूलत राजनीतिक दलहरूले, त्यो सँगसँगै सम्पूर्ण नागरिकहरूले यसको सामना गरेर अगाडि बढ्नको लागि एकताबद्ध भएर अर्थतन्त्र निर्माण गर्ने र आर्थिक समृद्धि हासिल गर्ने र समाजमा आइरहेको वितृष्णालाई हल गर्ने काममा जान सबै निकायहरू लाग्नुपर्छ भनेर।
सभामुख देवराज घिमिरेले सरकारले संसदमा बिस्तारै बिजनेस दिइरहेको समेत बताउनुभयो। नेकपा एमाले प्रचार तथा प्रकाश विभागका 3 सदस्यलाई मनोनित गरेको छ। आज केन्द्रीय कार्यालयमा बसेको पार्टीको सचिवालय बैठकले प्रचार तथा प्रकाशन विभागका 3 जनालाई मनोनित गर्ने निर्णय गरेको हो। महासचिव शङ्कर पोखरेलले काठमाडौँमा मणिराज बास्तोला, सिन्धुपाल्चोकमा माधव नेपाल र खोटाङमा इन्द्र आचार्यलाई पार्टीको प्रचार तथा प्रकाशन विभागको सदस्यमा मनोनित गरिएको जानकारी दिनुभयो। बैठकले आगामी फागुन 8, 9 र 10 गते बस्ने केन्द्रीय कमिटिको बैठकका लागि तर्जुमा गर्ने एजेन्डाको सम्बन्धमा पनि छलफल गरेको बताउनुभयो। पोखरेलले गठबन्धन सरकार राष्ट्रिय हित, जनसरोकार र सुशासनको सम्बन्धमा गम्भीर विचलन देखा परेको भन्दै सरकारलाई दबाब दिने र जनपरिचालन गर्ने विषयमा पनि केन्द्रीय कमिटी बैठकको एजेन्डा बन्ने बताउनुभयो। अर्थ समितिले उपसमिति बनाएर मुख्य मुख्य भन्सार कार्यालयहरूको अनुगमन गर्ने भएको छ। आज बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले भन्सार गतिविधि हेर्ने गरी उपसमिति बनाएर मुलुकका मुख्य मुख्य भन्सार कार्यालय अनुगमन गर्ने भएको हो। समिति बैठकमा बोल्दै अर्थ समिति सभापति सन्तोष चालिसेले भन्सार नाकाहरूमा चोरी पैठारी वृद्धि भएको धेरै गुनासो आएकाले चोरी पैठारी नियन्त्रण गर्ने उपसमिति बनाएर भन्सार कार्यालयहरूको अनुगमन गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले भन्सार प्रशासनहरूमा प्रविधिको अभाव लगायतका समस्या रहेको अर्थ मन्त्रालयले बताएसँगै समितिले उपसमिति गठन गरेर अनुगमन गर्न आवश्यक देखिएको बताउनुभयो। सरकारले आय व्ययको अनुमान यथार्थपरक ढंगले गरेको नदेखिएको भन्दै आगामी बैठकमा अर्थमन्त्रीसँग छलफल गर्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो।
मन्त्रालयको रणनीति र कार्ययोजना आगामी वर्षहरूको लागि राजस्व सङ्कलनको प्रक्षेपण र लक्ष्य निर्धारण गर्दा यथार्थपरक बनाउनका लागि अर्थ मन्त्रालयले लिएको सोच सम्बन्धमा आगामी बैठकमा अर्थमन्त्रीलाई आमन्त्रण गरी छलफल गर्न आवश्यक निर्देशन दिने र भन्सार कार्यालयको अनुगमन सम्बन्धमा उपसमिति गठन गरी आवश्यक काम कारबाही अगाडि बढाउने।
समिति बैठकमा सांसदहरूले राजस्व वृद्धि दर घट्नुमा भन्सार चुहावट वृद्धि भएको भन्दै समितिले अनुगमन गर्नुपर्ने बताएका थिए।
अब बाँकी समाचार। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालन्द पौडेलले संघबाटै प्रदेश र स्थानीय सरकारमा बजेट विनियोजन हुँदा संघीयतामाथि प्रश्न उठेको बताउनु भएको छ। आज सिंहदरबारमा बसेको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै उहाँले अहिले भइरहेको सशर्त अनुदानका कारण संघीयता संकटमा पर्ने बताउनुभयो। उहाँले प्रदेश र स्थानीय तहले प्राथमिकीकरण गर्नुपर्ने योजना र छुट्याउनुपर्ने बजेट सिंहदरबारबाटै तोकिँदा संघीयता अप्ठ्यारोमा परेको बताउनुभयो। उहाँले सिंहदरबारबाटै प्रदेश र स्थानीय सरकारका योजना तोक्ने हो भने प्रदेश र स्थानीय तह किन चाहियो भन्दै प्रश्न गर्नुभयो।
अवधिको योजना बनाउँछ त्यति अवधिको चाहिँ प्रेडिक्सन गर्नुपर्छ, पूर्वानुमान गर्नुपर्छ। यदि त्यहाँ पूर्वानुमान योग्यता छैन भने, त्यहाँ बजेट बनाउने स्पेस पनि छैन, त्यहाँ योजना बनाउने स्पेस पनि छैन। र अर्को चाहिँ बजेट बनाउने, योजना बनाउने भनेको प्राथमिकीकरण हो। यदि तपाईँलाई त्यो प्राथमिकीकरण गर्ने स्पेस छैन भने तिमी बजेट पनि बनाउन सक्दैनौ, त्यो त राख्दिने, लिस्टिङ गर्ने हो, र तिमी योजना नि बनाउन सक्दैनौ।
समितिको बैठकमा बोल्दै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सचिव कृष्ण बहादुर राउतले संघ, प्रदेश र स्थानीय तहका खर्च जिम्मेवारीमा थप प्रष्टता हुनुपर्ने बताउनुभयो। पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले विद्युतीय सवारी साधनको नीतिमा सरकारले उल्टो कदम चाल्न खोजेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको आज बसेको बैठकमा बोल्दै पूर्व अर्थमन्त्री पौडेलले यस्तो आरोप लगाउनु भएको हो। उहाँले सरकार आफैले बनाएको विद्युतीय सवारी साधनप्रतिको नीतिको उल्टो बाटोमा जान खोजेको देखिएको उल्लेख गर्नुभयो। उहाँले विद्युतीय सवारी साधनको आयातले पेट्रोलियम सवारी साधनको आयातमा कमी गरे पनि त्यसले पारेको वातावरणीय सुधारलाई सरकारले व्यवस्था गरेको दावी गर्नुभयो। उहाँले सरकारले राजस्व परिचालनको दृष्टिकोणले मात्रै भन्दा पनि पेट्रोलियम पदार्थ आयातको कमीले मुलुकको विदेशी मुद्रा सञ्चित, वातावरण प्रदूषणको कमी गरी वातावरणीय सुधारको योगदानलाई हेर्नुपर्ने बताउनुभयो।
यो विद्युतीय सवारी साधनमाथि चाहिँ धाराहरू लगाउनु भएको छ। साथीले पनि त्यो कुरालाई अहिले सम्झिनुभयो। विद्युतीय सवारी साधन को कारणले गर्दाखेरि विद्युतीय सवारी साधनमा जुन प्रकारको भन्सार अन्धशुल्कको प्रबन्ध गरिएको छ, त्यसले गर्दाखेरि राजस्व उठ्न सकेन भन्ने यहाँ त्यो चाहिँ विद्युतीय सवारी साधनप्रतिको आरोप छ।
एमालेका प्रमुख सचेतक पदम गिरीले ठूला व्यवसायीहरूले अहिले वा बजेट भाषण अगाडि सवारी साधन किनेर राख्न सरकारले जनाउ घण्टी बजाइसकेको दावी गर्नुभयो। उहाँले विद्युतीय सवारी साधनमा सरकारले लिएको नीतिको उल्टो बाटो हिँड्नु गलत हुने बताउनुभयो। दक्षिण एसियाली मुलुकका नागरिकको अमेरिका र युरोप सपना पछिल्लो समय विकराल रूपमा बढ्दै गएको छ। नेपालसँगै भारत, बंगलादेश लगायतका नागरिकहरू अमेरिका तथा युरोप प्रवेशका लागि अवैध बाटो पहिल्याउने गरेको विगतमा थुप्रै घटनाहरू सार्वजनिक भइसकेका छन्। अमेरिका सपना देखाएर भारतीय नागरिकहरूलाई काठमाडौँमा बन्धक बनाउने गिरोहलाई प्रहरीले बिहिबार सार्वजनिक गरेको छ। नेपाल प्रहरीको डङ्की अपरेसन टोलीले नेपाल ट्रान्जिट बनाएर मेक्सिको हुँदै अमेरिका लैजान काठमाडौँको रातो पुल स्थित एक घरमा बन्धक बनाइएका 11 जना भारतीय नागरिकको उद्धार गरेको छ भने 9 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। एक रिपोर्ट।
दृश्यमा देखिएका यी व्यक्तिहरू भारतीय नागरिक उर्फ प्रहरीकै भाषामा भन्दा भारतीय माफियाहरू हुन्। उनीहरूले आफ्नै मुलुकका सोझा सर्वसाधारणलाई अमेरिका सपना देखाएर काठमाडौँमा बन्धक बनाएर राखेका थिए। बन्धक बनाइएको खबर प्रहरी समक्ष पुगेपछि अहिले गिरोहका 9 जना प्रहरी फन्दामा परेका छन्। बुधबार काठमाडौँको रातोपुल स्थित एक घरमा बन्धक बनाएर राखिएका 11 जना भारतीय नागरिकको उद्धार गरिएको थियो। पीडितहरूको उद्धारपछि प्रहरीले काठमाडौँका विभिन्न स्थानबाट एक नेपाली सहित 8 जना भारतीय नागरिकलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा गिरोहका नायक 58 वर्षीय इन्दु सिंह यादव सहित निपुण गुप्ता, चरणजित सिंह, अशोक कुमार, अब्दुल रहिम, मनिष कुमार मल्होत्रा, मोहम्मद सबीर मिया, रवि मेवाडे र नेपाली नागरिक रामचन्द्र शर्मा छन्। विभिन्न मित्र राष्ट्रका निमुखा नागरिकलाई अमेरिका, युरोप, क्यानाडा लगायतका देश पठाउने भनी नेपाली भूमिमा बन्धक बनाएर राखेको सूचना प्राप्त भएपछि प्रहरी वृत्त गौशाला र परिसरको टोलीले टेक्निकल र ह्युमन इन्टेलिजेन्सको प्रयोग गरेर यो अपरेसन चलाएको थियो। प्रहरीले यसलाई डङ्की अपरेसन नाम दिएको थियो।
अमेरिका पठाउनुको लागि विश्वासमा पारेर विशेष गरेर हेर्नुभयो भने अराइभल डिपार्चरको स्ट्याम्पिङहरू, एयरलाइन्सको बोर्डिङ पासहरू, यो सबै नक्कलीहरू बनाएको हामीले फेला पारेका छौँ, ताकि उहाँहरूको परिवारहरू र उहाँहरूलाई पनि त्यो विश्वास होस् भनेर। र सबैभन्दा इन्ट्रेस्टिङ त के छ भने त्यो हरियो पर्दामा उबरहरू लाएर यो टेक्नोलोजीको प्रयोग गरेर जो मान्छे, जो पीडित भनिएका मान्छेहरूलाई चाहिँ विश्वासमा पारेर मेक्सिको जस्तो चाहिँ त्यहाँको ब्याकग्राउन्ड साउन्डहरू देखाउन लगाएर अहिले त्यहाँ विभिन्न मेक्सिको परिवेश बनाएर हामी मेक्सिकोमा छौँ, तपाईँहरू आउँदा केही फरक पर्दैन भनेर उहाँहरूको परिवार जसले पैसा उहाँहरूलाई चाहिँ अफर गरेको थियो र जो जाने व्यक्तिहरू छ उहाँहरूलाई पनि त्यसरी झुक्क्यानमा पारेर यी जति पनि अहिले व्यक्तिहरू आउनुभएको थियो उहाँहरूको बयान र हामीले उहाँहरूको त्यो लोकेसनहरूमा हेर्दा त्यो कुराहरू चाहिँ प्राप्त भएको थियो।
भारतको हरियाणा, अमृतसर, पन्जाब लगायतका सर्वसाधारणलाई नेपाल, दुबई, मेक्सिको हुँदै अमेरिका पठाउने प्रलोभनमा पारी काठमाडौँ ल्याएर बन्धक बनाइएको प्रहरीले बताएको छ। पीडित र पीडक दुवै भारतीय नागरिक हुन्। गिरोहले पीडितको परिवारलाई प्रविधिको प्रयोग गर्दै फेक रुट बनाएर मोबाइल एप लगइन गर्दा मेक्सिको देखाउने बनाएर पटक पटक पैसा पठाउन लगाएर ठूलो रकम असुली गर्ने गरेको खुलेको छ। साथै बन्धक बनाएर राखेका पीडितहरूलाई बाहिर आउन नदिई भारतमा रहेका परिवारलाई ज्यान लिनेसम्मको धम्की दिने तथा शारीरिक मानसिक यातना दिने गरेको पीडितको भनाइ छ। बाहिर समेत निस्किन नदिई घरभित्रै उनीहरूलाई थुनेर राखिएको र कोही आएर सोधिहालेमा सिरक डसना बनाउने मान्छे हो भनेर जवाफ दिन भन्दै भारतीय मानव तस्करहरूले सिकाएका थिए।
और हमें यही बोला जाता था कि अगर आपने गलत कुछ बोला तो आपको मार दिया जाएगा, मार कर आपको बोरी में फेंक डालकर नहर में फेंक दिया जाएगा और आपके घर वालों को पता भी नहीं चलेगा कि आप कहाँ हो और आपको एजेंट को भी नहीं पता कि आप कहाँ हो।
कि हमारे पास बंदे आएंगे तो इसको मैं जानता था, उसको जानता था। जब इनके नाम लिए ना कि ये लड़के आएंगे, उन्होंने बता दिया था हमें जो ये किडनैपर थे। तो फिर मैंने जब मैं छूट गया वहाँ से तो मैंने सब साथ में पुलिस वाले को लेके इनको इसके होटल से उठा लाया।
पीडितहरू सबै दुबई, कतार हुँदै भारतबाट हवाई मार्ग भएर काठमाडौँ आएको खुलेको छ। गिरोहका सदस्यहरू केही मेक्सिको र केही भारतमा समेत रहेको पाइएको प्रहरीले जनाएको छ। पीडितले भारतमै गिरोह समूहलाई 40 देखि 45 लाख भारू बुझाएर र काठमाडौँ आइसकेपछि पनि थप 3000 अमेरिकी डलर बुझाउन भनिएको थियो। साथै उनीहरूको पासपोर्ट समेत गिरोह समूहले कब्जामा लिएको थियो। पक्राउ परेकाहरूबाट विभिन्न देशका मुद्रा, पासपोर्ट र नक्कली कागजात, रबर स्ट्याम्प समेत बरामद गरिएको छ। मेक्सिकन तथा ब्राजिलियन समय सेट गरिएका घडीहरू बरामद भएको छ। पक्राउ परेकाहरू विरुद्ध मानव बेचबिखन तथा ओसार पसार अन्तर्गतको कसुरमा म्याद थप गरेर अनुसन्धान अघि बढाइने प्रहरीले जनाएको छ। अमेरिका सपनासहित हिँडेरै भारत हुँदै अवैध मार्गबाट अमेरिका पुर्याउने गिरोहले नेपालीमाथि ठगी गर्दै आएका घटना थुप्रै सार्वजनिक भएका छन्। तर अमेरिका लैजाने भन्दै भारतीयलाई काठमाडौँ ल्याइएको यो घटना भने सम्भवतः पहिलो हो। साथै अमेरिका लैजाने भन्दै गिरोहले अपनाएको यो नाटकीय घटनाले मानव तस्करको जालो कसरी नेपालमा पनि फैलिँदैछ भन्ने उजागर गरेको छ। सुन तथा अवैध लागु औषधको ट्रान्जिटको रूपमा काठमाडौँ विमानस्थललाई गिरोहले प्रयोग गर्ने गरेको घटना पुरानै हो। तर मानव तस्करीका लागि समेत नेपाली भूमिको प्रयोग बढ्दै जानुले सरकार र प्रहरीलाई कडा चुनौती थपिदिएको छ। यस्ता घटना रोक्न सरकारका सबै संयन्त्र चनाखो हुनुपर्ने जरुरी देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। साता कारोबारको अन्तिम दिन आज शेयर बजारको परिसूचकसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो दिनको तुलनामा परिसूचक नेप्से 14.46 अङ्कले घटेको हो। सो अङ्कको कमीपछि नेप्से 2062 अङ्कमा कायम भएको थियो। हिजो 4 अर्ब 25 करोड रुपियाँको कारोबार भएकोमा आज 3 अर्ब 86 करोडमा खुम्चिएको छ। कुल 79 कम्पनीको मूल्य बढ्दा 163को घट्यो भने 7को स्थिर रह्यो। अघिल्लो दिन सबैभन्दा धेरै बढेको फाइनेन्समा आज उच्च अङ्कको गिरावट देखियो। यो समूह 2.71% घट्न पुग्यो। आज बोटलर्स नेपाल, बालाजु र समाज लघुवित्तको मूल्य 10%ले बढेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा यति बेला ठूलो संख्यामा एकीकृत भएका किसानले सरकारले ल्याउन लागेको कृषि विधेयकमा आपत्ति जनाउँदै सडकमा प्रदर्शन गरिरहेका छन्। भारत सरकारले कृषि क्षेत्रको सुधारका लागि भन्दै नयाँ कानूनको मस्यौदा तयार पारेपछि किसानहरूले आपत्ति जनाउँदै सडक आन्दोलन थालेका हुन्। एक रिपोर्ट।
भारतमा आफूले फलाएको अन्नबाली उचित मूल्य पाउनुपर्ने मागसहित विभिन्न राज्यका किसानहरू प्रदर्शन गर्दै दिल्लीतिर अघि बढेका छन्। भारतमा किसान सडक आन्दोलनमा उत्रिएको यो पहिलो पटक भने होइन। यसअगाडि पनि निकै टाढाबाट आएर कृषकहरूले नयाँ दिल्लीमा ठूलो आन्दोलन गरेका छन्। यद्यपि ती आन्दोलन सरकारसँगको सहमतिपछि सेलाउने र सहमति कार्यान्वयन नहुँदा फेरि चर्किने श्रृङ्खला चलिरहेको छ। दिल्ली बाहिर गरिने आन्दोलन केन्द्र सरकारले नसुनेका कारण नै उनीहरू नयाँ दिल्लीसम्म नै आउने गर्छन्। अहिले भारतको नयाँ दिल्लीमा किसानले विरोध प्रदर्शन गर्दै धरना दिइरहेका छन्। विशेष गरी भारतका किसानले सरकारले न्यूनतम मूल्य एमएसपी को विषयमा आफ्नो माग सम्बोधन गर्न दबाब दिइरहेका छन्। अहिलेसम्म भारतको केन्द्र सरकारले किसानहरूबाट अन्नको न्यूनतम समर्थन मूल्य भन्दा कम भए पनि सोही मूल्यमा खरिद गर्दै गरेको थियो। यसको उद्देश्य किसानलाई राहत प्रदान गर्नुपर्ने थियो। तर अहिलेको प्रस्तावित विधेयकमा भने सरकारले कम्तीमा न्यूनतम समर्थन मूल्यमा किसानहरूबाट अन्न किन्नै पर्ने व्यवस्था उल्लेख छैन। यसबाट किसान रुष्ट बनेका छन्। आफूलाई मर्का पर्ने भन्दै उनीहरूले आन्दोलन सुरु गरेका हुन्। आन्दोलनको क्रममा देशभरबाट दिल्ली चलो आन्दोलन गरिरहेका छन्। भारतको हरियाणा, पन्जाब र उत्तर प्रदेशका किसानहरू समेत दिल्लीतर्फ अघि बढेका छन्। यस क्रममा दिल्लीतर्फ जाने खोजिरहेका किसान र प्रहरीबीच पन्जाब तथा हरियाणा बीचको शम्भु सीमा बिन्दुमा तनाव बढेको छ। किसानलाई रोक्न प्रहरीले असुल ग्यास प्रहार गरेको छ भने धेरैलाई हिरासतमा लिएको भारतीय सञ्चार माध्यमले बताएका छन्। शम्भु सीमामा ठूलो संख्यामा सुरक्षाकर्मी रहेको र किसानहरूलाई तित्तर बित्तर पार्न ड्रोनबाट समेत स्मोक बम फालिएको छ। किसानहरूका अनुसार स्कार्फ बेरेर धातु र कंक्रिटको बार पार गर्दै अघि बढ्न खोजिरहेका बेला प्रहरीले असुल ग्यास प्रहार गर्दा युद्ध मैदान जस्तो दृश्य देखिएको छ। भारतमा वर्षौंदेखि ऋण तिर्न नसकेर किसानले आत्महत्या गरिरहेका छन्। यो न्यूनीकरण गर्ने चुनौती भारत सरकारको अगाडि छ। अर्कोतिर भारतलाई चुनावको चटारो समेत छ। भारतमा केही महिनापछि निर्वाचन हुन लागेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी फेरि तेस्रो कार्यकाल सत्तामा रहने प्रयासमा छन्। यही बेला कृषकहरूले आन्दोलन चर्काएका छन्। भारतमा किसानहरू प्रभावशाली मतदाता हुन्। विज्ञहरूका अनुसार सरकारले चुनाव अघि किसानलाई व्यवस्था गर्न सक्ने अवस्था छैन। एकातिर चुनाव, अर्कोतिर किसानको आन्दोलनले नरेन्द्र मोदीलाई भने केही अप्ठ्यारो पार्ने संकेत देखिएको छ। किसानको माग सम्बोधनका लागि भारत सरकारले चाल्ने रणनीति भने पर्ख र हेरको अवस्थामा रहेको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। आइसिसी वर्ल्ड क्रिकेट लिग 2 को पहिलो खेलमा नामिबियासँग नेपाल पराजित भएको छ। आज किर्तिपुर मैदानमा नामिबियासँग पराजित हुँदै नेपालले WCL league 2 को यात्रा प्रारम्भ गरेको हो। घरेलु टोलीको ब्याटिङ लाइन फ्लप गरेको खेलमा नामिबियाले नेपाललाई 4 विकेटले हराएको हो। सुरुवातमा ब्याटिङ गरेको नेपाल 132 रनमा अल आउट भएको थियो। भीम सार्कीले 44 रन बनाएको इनिङमा गुलसन झाले 21 रनको पारी खेलेका थिए। करण केसी 16, कुशल मल्ल 15 र पवन सराफले 12 रन बनाए। सुरुवाती ब्याट्सम्यानलाई सस्तैमा गुमाएपछि नेपाली टिम दबावमा आएको थियो। ओपनर कुशल भुर्तेललाई पहिलो बलमै गुमाएको नेपालका आसिफ शेख 4, अनिल शाह 8 र रोहित पौडेल 1 रनमा आउट भएका थिए। सोमपाल कामी 2 रनमा पेभिलियन फर्किए। नेपाललाई सस्तैमा समेट्न जेहाट एरास्मले 5 विकेट लिए। रुबेन ट्रम्पेलमेन र याक ब्रोसेलले समान 2 विकेट हात पार्दा जान निकोलले 1 विकेट लिए। लिग 2 को तालिकामा नामिबियाले सुरुवाती अङ्क जोडेको छ। नेपालले घरेलु मैदानमा लिग 2 अन्तर्गत नामिबिया र नेदरल्यान्डसँग 2-2 म्याच खेल्नेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणमा 12 जना दोषी ठहर, 65 जनाको नाममा रहेको जग्गा जफत हुने।
नेपालको सडक यात्रा मृत्यु मार्ग बन्दै फागुन महिनामा मात्रै दुई दुर्घटनामा परे 20 जनाले ज्यान गुमाए। कपिलवस्तु बस दुर्घटनाका मृतक 10 जनाको शनाखत।
अमेरिका सपना देखाएर 11 भारतीयलाई काठमाडौँमा बन्धक बनाउने 9 जनालाई प्रहरीले गर्यो सार्वजनिक कोठामा थुनेर यातना दिने गरेको पीडितको भनाइ।
भारतमा फेरि किसान आन्दोलित, राजधानी दिल्ली मार्फत अगाडि बढेका किसानलाई रोक्न ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन, प्रदर्शनकारीलाई तितरबितर पार्न ड्रोनबाट स्मोक बम प्रहार।
र आइसिसी लिग 2 को त्रिदेशीय सिरिजको पहिलो खेलमा नेपाल नामिबियासँग 4 विकेटले पराजित। शनिबार अर्को खेलमा नेपालले नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्ने। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।